नमस्ते हजुर, फेरिलाई स्वागत गर्न चाहन्छु। आजदेखि मैले फेरि कक्षा 10 को लिएर आउन थालेको छु। अब हजुरहरूको जाँच परीक्षा पनि नजिक आउँदैछ। त्यसको लागि हजुरहरूले पाठ कविता कसरी पढ्ने र त्यसलाई कसरी आफूले पढेको कुरालाई पानामा उतारेर धेरै अङ्क ल्याउने हजुरलाई म यहाँबाट सिकाउँदै जाने हुन्छु। हजुरले हेर्दै जानुपर्ने हुन्छ। अब पहिलो पाठ लिन चाहन्छु म यो सिडिसीको किताबबाट। कुनै पनि पाठले फरक पर्दैन, यति जान्नुहोस्। हजुरले पाठ पढ्न जान्नुपर्छ र पाठले भनेको कुरालाई बुझ्न सक्नुपर्ने हुन्छ। हजुरहरूलाई म यसलाई बुझाएरै यसलाई म प्रस्टाउने कोसिस गर्नेछु। पाठ 1मा उज्यालोयात्रा भन्ने छ, जुन चाहिँ यात्रालाई उज्यालोको रूपमा लिएको छ र उज्यालोयात्रा शीर्षक राखेर यो कवितालाई सुरु गरिएको छ। यो कविता सुरु गर्नुभएको छ रामप्रसाद ज्ञवालीज्यूले। उहाँले लेखेको कवितालाई म वाचन गर्दै जानेछु र वाचन गरेपछि यसलाई अर्थ्याएर हजुरहरूलाई सजिलो पनि बनाइदिने कोसिस गर्नेछु र हजुरले बुझेको कुरा र मैले भनेको कुरामा के के फरक छ त भन्ने कुरालाई हामी याद गरौँला। अब म यो सुरु गर्न चाहन्छु। पाठ 1, उज्यालोयात्रा, रामप्रसाद ज्ञवाली। कर्ममा छ भने शक्ति, जङ्गल नै बन्छ नन्दन, घोटिएर सयौँपल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पले नै बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी, जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनका पक्षमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तिष्क, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्धत। उदात्त कर्मको यात्रा गर्छन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले भनुला नि म। यसरी कविले आफ्नो कुरालाई उज्यालो, आफ्नो यात्रा उज्यालो रङ्गीन कसरी भएको छ भन्ने कुरालाई उहाँले विस्तृत रूपमा जानकारी दिनुभएको छ। यसलाई अब कविता म पढ्दै हजुरहरूलाई बुझाउँदै पनि जानेछु। कविता पाठ 1, उज्यालो यात्रा। उज्यालोयात्रा रामप्रसाद ज्ञवालीज्यूले लेख्नु भएको हो। कर्ममा छ भने शक्ति, जङ्गल नै बन्छ नन्दन, घोटिएर सयौँपल्ट दाउरो बन्छ चन्दन। अब हजुरले नन्दन भनेको स्वर्गको बगैँचा भनेर बुझ्नु पर्यो, जहाँ चाहिँ विभिन्न किसिमका फुलहरू फुल्दछन्। कर्म छ भने शक्ति, जङ्गल नै बन्छ नन्दन। जङ्गलमा नै हामीले स्वर्गको जस्तै फुलबारी हामीले बनाउन सक्छौँ यदि हामीले कर्म गर्यौँ भने। किनकि चन्दन जुन शिवजीको हामीले पशुपति गयौँ भने हामीले याद गरेका होलाौँ, हामीले घोटिरहेका हुन्छौँ र घोटेपछि एउटा चन्दन निक्लिन्छ जसलाई हामीले ग्रहण गर्छौँ, जसलाई हामीले हाम्रो निधारमा लगाउँछौँ। त्यो निक्लिने भनेको सयौँचोटि दाउरालाई घोटेपछि मात्र त्यो कुरा निक्लिन्छ। भनेको दुःख गरेपछि नै हामीले सफलताको कुनै एउटा भाग पाउँछौँ, त्यसको परिणाम, त्यसको फल हामीले पाउँछौँ। भएमा उच्च सङ्कल्प छैन केही असम्भव। भनेको कस्तो त, हजुरले दृढ विश्वास लिनुभयो, म गर्न सक्छु, म गर्छु, मैले यसैमा अब धेरै राम्रो गर्छु भनेर सङ्कल्प आफूले जुन चाहिँ कुनै काम, इच्छा आदि पुरा गर्न अठोट दृढ सङ्कल्प लिएको छ, त्यसलाई हामीले चाहिँ छोड्नु हुँदैन। त्यस्तो भावना हामीले लिनुपर्छ र त्यो लियो भने केही पनि असम्भव भन्ने कुरा हुँदैन। सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब। कस्तो भने उहाँहरूले म यो काम गर्छु भनेर गरेकै भएकाले हामीले महान मान्छेहरूलाई अहिले पनि आदर्शको रूपमा लिन्छौँ र उहाँहरूलाई हामीले आदर्श व्यक्तिको रूपमा लिएर उहाँहरूसँग हामीले कार्यहरू गर्दै आएका छौँ र उहाँहरूकै यस्ता लेखहरूबाट पनि हामी सिक्दै गएका छौँ। जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी। के भन्यो त? जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी। जसको कर्मले चाहिँ के हुन्छ त? सबै जिन्दगी हँसिलो र खुसी हुन्छ। कर्म राम्रो गरेपछि हाम्रो जिन्दगी खुसियालीले भरिएको हुन्छ, हाँसो र खुसियालीले भरिएको हुन्छ। अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। हामीले प्राप्त गर्ने कुराहरूलाई हामीले सम्झेर बस्यौँ भने हामी दुखी हुन्छौँ, तर हामीले अरूलाई दिने कोसिस गऱ्यौँ, दियौँ भने हामीलाई आत्मसन्तुष्टि मिल्छ र हामी झन् खुसी भएर अगाडि बढ्न सक्छौँ। यो पङ्क्तिले त्यही कुरालाई अनुमोदन गरेको छ। ईर्ष्या द्वेष हटाएर जो गर्छन् प्रेम सौरभ। यो के भन्यो त? ईर्ष्या द्वेष भने के त भन्दा द्वेष भनेको शत्रुता, एकदमै रिसाउने, कराउने, एकदमै झगडा गर्ने। ईर्ष्या भनेको लोभीपना, हैन? यी सबैलाई जसले हटाउँछ र सौरभ के हो त? सुगन्ध, सुवास, वासना जसले छर्छ उसले नै सबै काम, प्रेम, सबै चिजहरू पाउँछ। ईर्ष्या दोष हटाएर जो छर्छ प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। त्यस्ता मान्छेहरू जसले ईर्ष्या द्वेष सबै हटाएर प्रेम सुगन्ध सबैमा आत्मीयता मित्रता छर्दै गएका हुन्छन्, तिनीहरू मानिस नै गौरवमय मान्छेहरू बनेका हामीले देखेका पनि छौँ र हामीले यसलाई महसुस पनि गरिआएका नै छौँ। जसका भावना हाँस्छन् मनमा रागिनी भरी। के भन्यो त? त्यस्ता मानिसहरूको मनको भावना मनै भित्रबाट रागिनी भनेको एकदमै सङ्गीत शास्त्र अनुसार स्वर गायन प्रकृतिद्वारा सुन्दर र आकर्षित ध्वनिमा विशेष संयोजन, एकदमै मिठो सुमधुर स्वर, जुन भावना जुन हामीलाई एकदमै रमाइलो र राम्रो लाग्छ, त्यस्तो भावना जागृत गराउँछ हामीले दिने बानी गऱ्यौँ भने। जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी, कस्तो त ज्ञान बाँड्दै जाने चाँदनी जुन सूर्यको प्रकाश ठोकिएर पुरा चन्द्रमा नै झलमल्ल बलेको हुन्छ, त्यसै गरी ती मानिसहरू पनि सारा संसारमा झलमल्ल बल्दै जान्छन् भनेर कविले यसमा उल्लेख गरेका छन्। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, कर्म कामले जीवनको माथिल्लो भागको पथलाई छुने कुरा जसले गर्छ तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। हजुरले राम्रो कर्म गरेर जीवनमा उच्च पद प्राप्त गर्नुभयो भने मानिसहरूले हजुरकै बाटो पछ्याउँदै हजुरकै पछि पछि हिँड्दै आफूलाई हजुरको पछि हिँड्दा पनि गौरव महसुस गरेर आफूलाई विश्वास पूर्ण रूपमा हजुरको पथमा हिँडेर उनीहरू पनि सफलताको पक्षमा अघि बढ्दै जानेछन्। हजुरले उहाँहरूलाई एउटा मार्ग निर्देशकको रूपमा आफू उभिन सक्नुहुन्छ भनेर कविले यसमा भन्नुभएको छ। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, ज्ञान जति छन् सबैले त्यो मनोहर भनेको कस्तो त मनलाई लोभ्याउने, मनलाई आकर्षित गर्ने त्यस्तो कुराहरू धरतीमा छर्दै गएका छन्। ज ज मानिसले ती कामहरू गर्दैका छन् धरतीमा ज्ञान र सुन्दरता फैलाउँदै गएका छन्। उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर, तिनै मानिसहरूले नेपाललाई सुन्दर र सबैलाई मनोमोहित पार्ने खालको बनाउँदैछन् भनेर कविले ती पङ्क्तिहरूमा ती मानिसहरूको आदर्श उनीहरूलाई सम्मान व्यक्त गर्नुभएको छ। समर्पित भएका छन् जो सदा न्याय खातिर, जो जो न्यायको लागि आफ्नो दृढ सङ्कल्प लिएर न्यायको लागि उभिएका छन्, संसारमा उठेका छन् तिनका विजय शिर। ती मानिसहरू नै संसारभर चिनिएका छन्, नेपालमा चिनिएका छन्। उनीहरूकै बारेमा हामी सारा विद्यार्थीहरूले पनि पढ्दै आएका छौँ, जसले चाहिँ न्यायको खातिर आफ्नो कुरा, आफ्नो सबै कुरा समर्पित गरेका छन्, त्यसको लागि त्याग गरेका छन्। तिनीहरूकै शिर उच्च छ र तिनीहरूकै बारेमा हामीले जहिले पनि पढ्दै जान्छौँ र उहाँहरूकै पथमा हिँड्नुपर्छ भनेर हामीले सिक्दै गएका हुन्छौँ भनेर कविले यी दुई पङ्क्तिमा ती शहीद, ती न्यायका प्रतीकहरूलाई पनि सम्मान जनाएका छन्। लोभ लालचमा छैनन् जसका मन मस्तिष्क, मस्तिष्क भने दिमाग, हाम्रो जुन शिर छ टाउको जुनमा दिमाग हुन्छ, लोभ लालच त्यो ठाउँमा छैन भने, दिमागमा छैन भने, जो सदैव हुने गर्छन् त्यागीका निम्ति उद्धत, उद्धत के त तयार, तत्पर, गर्न सक्छु, गर्छु भन्नेहरू। लोभ लालच मनमा नभएका मानिसहरूले मात्र त्यस्तो सोच राख्न सक्छन् र सारा समाजलाई अगाडि बढाउनको लागि आफूसँग भएका जति पनि स्रोत साधन छ त्यसलाई प्रयोग गरेर उहाँहरूले त्यो लोभ लालचलाई त्यागेर उद्धत तयार भएर सबै मानिसहरूलाई उद्धार गर्न, मद्दत गर्नलाई उनीहरू अघि सर्छन्। त्यस्ता मानिसलाई पनि कविले यहाँ महत्त्वपूर्ण रूपमा उहाँहरूलाई सम्मान व्यक्त गर्नुभएको छ। उदात्त कर्मको यात्रा गर्छन् जो सधैँ सधैँ, के भन्यो त, उदात्त महान उदार भनेको के हो त भनेको, उदात्त भनेको महान र उदार, ठुलो, एकदमै राम्रो कर्मको यात्रा जसले गर्छ, जो सधैँ सधैँ गर्छ, आदर्श नमुना मान्छे बन्छन् विश्वमा तिनै। त्यस्तै मानिसहरूलाई नै सबै मानिसहरूले आफ्नो आदर्श मान्छन् र तिनका पथमा हिँडेर आफू पनि त्यस्तै उद्धत कर्म गर्न सक्ने मानिस बन्न चाहन्छन् भनेर त्यस्ता उद्धत एकदमै महान उदार व्यक्तिहरूलाई पनि कविले यस कवितामा उहाँले सम्मान व्यक्त गर्दै जानुभएको छ। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म। उहाँले यो पनि कुरा गर्दै जानुभएको छ कि त्यस्ता आदर्श मान्छेहरू कति धेरै छन्, म चाहिँ कहिले त्यस्तो हुँला, म पनि त्यस्तै बन्न चाहन्छु, मलाई पनि आदर्श मान्छे बन्न मन छ, तर कहिले हुने त? चन्द्र सूर्य बनी आफै कहिले बनौँला नि म। चन्द्र सूर्यले जस्तो प्रकाश दिएर सारा जनता माझमा ज्ञान कसरी छर्न सक्छु भन्ने एकदमै लागेको छ हाम्रो कविलाई। उहाँ पनि सारा जगतलाई उज्यालो बनाउन चाहनुहुन्छ। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनौला नि म। उहाँले आफूलाई ती सर्वोच्च मान्छेहरूले गरेका पौरख काम, त्यस्ता ठुला कमाई आर्जनका कामहरू जस्तो गरेका छन् त्यस्तो कहिले गर्न सक्छु भनेर पश्चाताप पनि देखाउनु भएको छ। उहाँले गर्न सकिन भनेर आफूले कहिले गर्ने भनेर समर्पण गर्नलाई तयारी देखाउनु भएको छ। आफूले जुन कला कविता उहाँको छ त्यसमा नै निखरता ल्याएर सारा समाजमा ज्ञान कसरी दिन सक्छु भन्ने कुरालाई उहाँले मनोनयन गर्नुभएको छ, चयन गर्नुभएको छ र आफूलाई त्यसमा निखार्न खोज्नुभएको छ। यसै गरी यो कविताले के के भन्न खोजिएको छ यो हजुरले बुझ्नुभयो। अब यसमा भएका हामीले अभ्यासहरूलाई पनि अगाडि बढाउँछौँ। अब अभ्यासमा जाँदाखेरि शब्द भण्डार छ। शब्द भण्डारमा अर्थ खुल्ने गरी उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस्। यो शब्दहरूको अर्थ के हुन्छ भन्ने कुरा हजुरले लेख्नुपर्ने हुन्छ। दुईटो अनुच्छेदबाट दुई जोडा पर्यायवाची शब्दहरू निकाल्नुपर्ने हुन्छ। पर्यायवाची शब्दको मैले छुट्टै भिडियो पनि बनाएको छु, खोज्न सक्नुहुन्छ। वा पर्यायवाची भनेको एउटै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ। दिएका शब्दहरूको पर्यायवाची शब्द लेख्नुहोस्। हामीले एउटै अर्थ दिने शब्दहरू मैले भने पर्यायवाची शब्दहरू, हजुरले यी शब्दको अर्थ लेख्नुभयो भने पर्याय शब्द वाची शब्द हुन्छ। जस्तै कर्म भनेको काम हो। उज्यालो यात्रा कविताबाट खोजेर तल दिएका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस् भनेको उल्टो, विपरीतार्थी भनेपछि उल्टो शब्दहरूलाई हजुरले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी 5मा के छ त, सम्भावनाको असम्भव है, सम्भवको असम्भव विपरीतार्थ है, खुसी दुखी, हजुरले यो याद गर्नुपर्छ र लेख्नुपर्छ। उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। यसमा चाहिँ विपरीत शब्द हजुरले पाँचवटा खोज्नु पर्यो र हजुरले वाक्यमा प्रयोग गर्नै पर्छ। हजुरले यो गर्नु भएन भने पछि वाक्य बनाउन हजुरलाई साह्रै गाह्रो पर्छ परीक्षाको बेलामा। हजुरलाई म अन्त्यमा परीक्षामा आउने कुराहरूलाई पनि ध्यानमा राखिदिनेछु। दिएका शब्द बोध र अभिव्यक्ति शुद्ध उच्चारण गर्नुहोस्। यसलाई उच्चारण गर्ने असम्भव, उच्च, निर्माण, संसार, लालच, सदैव, उद्धत, उद्यत, यात्रा, आदर्श, विश्व। हजुरले यसरी यी शब्दहरूलाई उच्चारण गरेर वाक्यमा बनाउन सक्ने हुनुपर्छ। दिएको कवितांश 8-8 अक्षरमा विश्राम गरी वाचन गर्नुहोस् भनेको 8-8 अक्षरमा। अब 8-8 अक्षर गर्दाखेरि हजुरको के हुन्छ त, यसलाई वाचन गर्नलाई सजिलो हुन्छ भनेर दिएको हो। यसलाई मैले चाहिँ तिन तिनवटा जहाँसम्म पढ्दाखेरि रमाइलो हुन्छ अनि त्यसपछि काटेर म पढ्छु, जुन चाहिँ हजुरले मैले वाचन गरेकोमा नि भेट्नुहुन्छ। यसलाई पढ्ने तरिका दिएको हो, यसलाई कोसिस गर्नुहोस् 8-8 अक्षर पढेर। उज्यालोयात्रा कविता पालैपिलो लयबद्ध वाचन गर्नुहोस्। यसलाई जति सक्दो पढ्न सक्नुहुन्छ त्यति सक्दो धेरैचोटि पढ्नुहोस्। र 4मा दिएको अनुच्छेद पढी अनुष्टुप छन्दबारे साथीबीच छलफल गर्नुहोस्। यो अनुष्टुप छन्द भनेको एक किसिमको लय छन्द जुन कवितामा प्रयोग गरिन्छ। गद्यांश भनेको जस्तै गरी गद्य कविता, पद्य कविता भनेको जस्तै गरी यसलाई छन्दमा पनि हामीले गरेका हुन्छौँ। अनुष्टुप छन्दमा 4 पाउ हुन्छन्। यसका प्रत्येक पाउमा 8 अक्षर हुन्छन्। यस छन्दमा हरेक श्लोकको प्रत्येक पाउको पाँचौँ अक्षर लघु ह्रस्व हुन्छ। यो कविता लेख्नलाई यो छुट्टै कुरा छ, म यो हजुरहरूलाई छुट्टै बनाएर देखाउँला। यसमा दीर्घ कहिले प्रयोग गर्ने, ह्रस्व कहिले प्रयोग गर्ने र कतिवटा ठाउँमा हजुरले दीर्घ प्रयोग गर्नुपर्ने ठाउँमा ह्रस्व प्रयोग गरेको देख्नुहुन्छ कवितामा। यस्तै छन्दहरूले गर्दा फरक पार्ने हुन्। उज्यालोयात्रा कविताबाट लेखन र उच्चारण फरक हुने कुनै 5वटा शब्द टिपी तिनको शुद्ध उच्चारण गर्नुहोस्। के भन्नुभयो यहाँ? कविताबाट लेखन र उच्चारण, जस्तै हामीले अघि पढ्यौँ वर्ण भन्छौँ, विश्व भन्छौँ, उच्चारण गर्दाखेरि शुद्ध उच्चारण गर्नु पर्यो, लेख्दाखेरि हामीले ब र वलाई बिगारेर लेखिरहेका हुन्छौँ। त्यस्ता कुराहरूलाई याद गर्नुहोला। उदाहरणमा दिए जस्तै जोडी अनुप्रासयुक्त शब्द भनेको चन्दन, नन्दन, हामीले अलिकति गाह्रो भएका शब्दहरू पनि थियो, उद्धत, यस्ता शब्दहरूलाई हजुरले लेख्नुपर्ने हुन्छ संयुक्त शब्दको रूपमा। दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोला। यो हजुरले गर्नै पर्छ, यो हजुरको जाँचमा आउने किसिमको प्रश्न हो। दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। हेर्नुहोस्, फेरि त्यसै गरी सोधिएको छ, किनकि यसै गरी नै हजुरहरूलाई प्रश्न उत्तर सोधिनेछ। दिएका प्रश्नको उत्तर लेख्नुहोस्। हेर्नुहोस् त, कविता यसै गरी गद्यांशमा दिइन्छ भने यसै गरी माफ पाऊँ, यसै गरी कवितालाई दिइन्छ र कवितालाई छन्द कुन हो, कसरी लेखिएको छ, यो कुन कविता हो, कसरी लेख्ने हो, यो श्लोकबाट के के उत्तरहरू आउँछ, भावविस्तार गर्नुहोस्। यसरी कविताबाट हजुरहरूलाई प्रश्न सोधिन्छ। यही कविता आउँछ भन्ने छैन, तर कवितालाई हजुरले ध्यान दिए मात्र हजुरलाई सजिलो हुन्छ। कर्मशील बन्न कसरी सकिन्छ, यस्तो लामो प्रश्न उत्तरमा आउँछ। उज्यालोयात्रा कविताको आधारमा यसलाई हजुरले के गर्नुपर्ने हुन्छ त, समाधान गर्नुपर्ने हुन्छ, यसलाई सक्नुपर्ने हुन्छ। कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन्। दुईटा पङ्क्ति अन्तिमकामा म कहिले बन्ने भन्ने कुराहरू गर्नुभएको थियो। त्यो कुरो श्लोकलाई हजुरले विस्तार गरेर त्यसलाई व्याख्या गरेर हजुरले लामो प्रश्न उत्तर दिनुपर्ने हुन्छ। दिएका विषयमा साथीबीच छलफल गरी उत्कृष्ट प्रस्तुत गर्नुहोस्। निष्कर्ष माफ पाऊँ, निष्कर्षलाई हजुरले यसलाई निकाल्नुपर्ने हुन्छ। परिश्रमको फल मिठो हुन्छ। छलफल गर्नु पर्यो साथीहरूसँग र यसको कुरालाई के हुन्छ त, ठिक कुरा हो कि होइन त, परिश्रम गरेर आएको फल मिठो हुन्छ कि हुँदैन त भन्ने कुरालाई हजुरले यसमा राख्नु पर्यो। मानवीय सेवाको भावना राख्नु पवित्र कर्म हो। यो कुरालाई साथीबीच कुरा गर्नुहोस् र को ठिक को बिठिक भनेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको जाँचमा यसै गरी 15मा दिएको जस्तो अनुच्छेद आउनेछ र त्यो अनुच्छेदबाट प्रश्न उत्तरहरू, भाव, त्यसबाट सोधिने अर्थहरू याद गर्नुपर्ने हुन्छ। यसलाई पनि हजुरले गर्नुहोला। त्यसै गरी खमा भाषिक संरचना, वर्णविन्यास भनेर सोधिएको छ। विशेषण, क्रियापदहरू पनि यसै गरी छुट्याउनु पर्ने हुन्छ। धातु पद राखेर क्रियायोगी बनाउनुहोस् भनेको छ। क्रियालाई सहयोग गर्ने, पढ्नु भएको थियो भनेको थियो क्रिया भयो भने हजुरले क्रियालाई सहयोग गर्ने शब्द पढ धातुबाट बनाउनु पर्ने हुन्छ। अनुच्छेदबाट सुरु विभिन्न अन्तिम ह्रस्व इकार प्रयोग भएका शब्दहरू लेख्न दिइनेछ। यस्ता पनि आउँछन् है। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। के त यो सन्दर्भ पढ्नु पर्यो। यसै गरी वाद विवाद संवाद दिइनेछ र त्यो संवादको बाट हजुरलाई अनुच्छेद बनाउन लगाउन सकिनेछ, प्रश्न उत्तर दिन सकिनेछ। यो प्रश्न उत्तरहरू यस्ता दिने भनेको हजुरलाई परीक्षामै हो। हजुरले पाठ यो नपढे पनि हजुरले पाठ प्रश्नमा दिएको पाठ पढेर त्यसको उत्तर दिन सक्ने बन्नलाई यी अभ्यासहरू गर्न निकै नै जरुरी छ। सुनाइ र बोलाइ भनेर अन्तिममा आउँदैछ। यो चाहिँ पछाडि किताबको अन्तिममा हुन्छ। यो पनि हजुरलाई के हो त बोध प्रश्न उत्तर गर्नलाई सहयोग गर्नको लागि बनाइएको चिज हो। त्यसैगरी भाषिक संरचना कसरी बनिएको छ, रेखाङ्कित शब्दलाई पदवर्ग छुट्याउन, यो साह्रै नै हजुरलाई आउने कुरा हो, यो हजुरले गर्नै पर्छ। र पदवर्ग विचलनबारे साथीसँग छलफल गर्नुहोस्। प्रवर्धन बैठक भनेर, विचलन सम्बन्धी बैठक भनेर यो एउटा बैठकको एउटा कुरा गरिएको छ र यो कुरालाई हजुरले पढेर साथीसँग यसलाई छलफल गर्नुपर्छ, आफ्नो परिवारसँग छलफल गर्न सक्नुहुन्छ। यो फेरि पदवर्ग छुट्याउन दिएको छ, यसमा एकदमै धेरै पदवर्गलाई ध्यान दिएको छ। यो पाठमा पदवर्गमा धेरै ध्यान दिएको भएर यसलाई पदवर्गको रूपमा लिनुहोला र यसको गरेर पठाउनुहोस्। अन्तिममा आउँदाखेरि हजुरलाई पदवर्ग छुट्याएर के गरिएको छ, ह्रस्व इकार दीर्घ इकार पहिचानको गरिएको छ र बीचमा ह्रस्व इकार प्रयोग भएका, अन्तिममा प्रयोग भएका, सुरुमा प्रयोग भएका ह्रस्व र दीर्घलाई ध्यानमा राख्न सिकाइएको छ। त्यसै गरी सिर्जना र परियोजना कार्य यो हजुरले गरेर राख्नुहोला। यो गर्नुभयो भने हजुरलाई लामो प्रश्न उत्तर आयो भने आनन्दले हजुरले गर्न सक्नुहुनेछ। यो साथसाथै आज हजुरहरूसँग म बिदा पनि माग्न चाहन्छु। आजको हजुरलाई यो कविताको कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हजुरहरूसँग आज म बिदा माग्न चाहन्छु। उज्यालो यात्रा रामप्रसाद ज्ञवालीले लेख्नुभएको सँग आज बिदा माग्दै म हजुरहरूसँग यति सुनिदिनु भएकोमा र हजुरले कोसिस गर्दै हुनुहुन्छ भन्ने एकदमै ठुलो आशासहित बिदा माग्न चाहन्छु। धन्यवाद।